विलासी सामग्रीको उच्च आयातसँगै चालु आर्थिक वर्षको 3 महिनामै मुलुकको व्यापार घाटा 3 खर्ब 50 अर्ब हाराहारीमा, शोधनान्तर घाटा 81 अर्ब नाग्यो। कंग्रेस केन्द्रीय समिति बैठकमा फरक मतसहित संशोधित विधान मस्यौदा प्रस्तुत, बिहिबारबाट दफावार छलफल सुरु हुने। व्यावसायिक योजना र पर्याप्त अध्ययन बिनै ठूलो रकम खर्चेर वाइड बडी विमान खरिद गरेको भन्दै संसदीय समितिमा निगमको चर्को आलोचना, छानबिन समितिको प्रतिवेदनमाथि समेत प्रश्न। 20 महिना लामो प्रयासपछि युरोपेली युनियनबाट बेलायत अलग रहने सम्बन्धी ब्रेक्जिट सम्झौता पारित, 27 मुलुकद्वारा समर्थन। र अस्ट्रेलिया र इन्डिया बीचको 3 म्याचको T20 series बराबरीमा, तेस्रो खेलमा इन्डिया 6 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
चालु आर्थिक वर्षको 3 महिनामै व्यापार घाटा 3 खर्ब 50 अर्ब रुपियाँ हाराहारीमा पुगेको छ। निर्यातको तुलनामा आयात उच्च हुँदा व्यापार घाटा यो वर्ष पनि आकाशिने क्रममा छ। असोज मसान्तसम्ममा 23 अर्ब 74 करोडको निर्यात हुँदा आयात भने 3 खर्ब 73 अर्ब 59 करोड रुपियाँ पुगेको छ। निर्यात अघिल्लो वर्षको तुलनामा 16%ले वृद्धि हुँदा आयात 43%ले बढेको छ। उनी, गलैचा, दन्तमञ्जन लगायत वस्तुको निर्यात हुँदा मुलुकमा पेट्रोलियम पदार्थ, हवाईजहाजका पाटपूर्जा, सवारी साधन, दूरसञ्चार तथा अन्य महँगा मेसिनरी सामानको आयात उल्लेख्य रूपमा बढेको छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा व्यापार घाटा 45.9%ले बढेर 3 खर्ब 49 अर्ब 84 करोड रुपियाँ पुगेको राष्ट्र ब्याङ्कद्वारा जारी समीक्षामा उल्लेख छ। अर्थविद केशव आचार्यले मुलुकको व्यापार घाटा अब दीर्घ रोग जस्तै भएको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, प्रत्येक वर्ष व्यापार घाटा बढेको बढे मात्रै छ, घट्ने कुनै संकेत देखिन्न। धागो बेचेर गाडी किनेका छौं। व्यापार घाटा कसरी कम हुन्छ? व्यापार घाटा कम गर्ने हो भने वस्तु मात्रै होइन, अब सेवा व्यापारको बारेमा पनि सोच्नुपर्ने बेला आयो। रेमिट्यान्स आप्रवाहलाई व्यवस्थापन गरेर पर्यटन लगायत अन्य सेवा क्षेत्रको विकास गर्नेतर्फ सरकारले ध्यान पुर्याउनु पर्ने उहाँको भनाइ छ।
महासमिति बैठकमा पेश गर्ने पार्टीको विधान मस्यौदा गर्न गठित समितिले नेपाली कंग्रेसको कार्यसमिति बैठकमा फरक मतसहितको प्रतिवेदन पेश गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज बसेको बैठकमा विधान मस्यौदा समितिका संयोजक महामन्त्री पूर्णबहादुर खड्काले समिति सदस्यकै फरक मतसहितको प्रतिवेदन पेश गर्नुभएको हो। मस्यौदा विधानमा पदाधिकारी र संसदीय समितिको संख्या, चयन प्रक्रिया, अनुशासन समिति, सदस्यता वितरण लगायत विषयमा समिति सदस्यहरूले फरक मत राखेका छन्। मस्यौदा समितिले बुझाएको प्रतिवेदनमा समेटिएको फरक मतबारे जानकारी दिँदै केन्द्रीय सदस्य रामकृष्ण यादव।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिमा 11 जना पदाधिकारी रहने व्यवस्था गर्ने पनि फरक विचारको रूपमा आएको छ, जसमा सभापति 1, उपसभापति 3, महामन्त्री 3, सहमहामन्त्री 3 र कोषाध्यक्ष 1 रहने व्यवस्था गर्ने र सबैको निर्वाचन गर्ने पनि विचार आएको छ। र केन्द्रीय समितिको पदाधिकारी थप गरी समानुपातिक समावेशी आधारमा पदाधिकारीको निर्वाचन मनोनयन गर्ने व्यवस्था पनि फरक विचारको रूपमा आएको छ। पदाधिकारीमा कम्तीमा 1 जना महिला अनिवार्य रूपमा हुनुपर्ने पनि फरक विचार आएको छ। पदाधिकारी संख्या हालभन्दा बढाउने, कोषाध्यक्षको मनोनित गर्ने, महामन्त्री सबै निर्वाचन गर्ने पनि एउटा फरक विचारको रूपमा आएको छ। र त्यसै गरी सबै तहका समिति गठन र प्रतिनिधित्व व्यवस्था गर्दा 55% खुला प्रत्यक्ष र 45% समानुपातिक आरक्षणबाट गर्नुपर्ने पनि विचार आएको छ।
मस्यौदामाथि थप अध्ययन गरेर मंगिर 13 गतेदेखि दफावार छलफल सुरु गरिने कंग्रेसले जनाएको छ। विधान मस्यौदामा केन्द्रीय कार्य समितिको संख्या 141 बनाउने, 45 विभाग रहेकामा 28वटा रहने, संघीय निर्वाचन क्षेत्र महाधिवेशन प्रतिनिधिको संख्या 14 जना कायम गर्ने जसमा एकजना क्षेत्रीय सभापति रहने लगायत प्रस्ताव गरिएको छ। फरक मत सहितको प्रस्तावमाथि हुने छलफलमा धेरै सदस्यको राय आउने प्रस्तावलाई महासमिति बैठकमा लैजाने कंग्रेसको तयारी छ। महासमिति बैठक अघि विधानमाथि मतदान गरेर निर्णय लिनुपर्ने अवस्था आउन नदिन नेतृत्व सचेत रहेको नेता यादवले बताउनुभयो।
नेपाल वायु सेवा निगमले व्यावसायिक योजना र पर्याप्त अध्ययन बिनै ठूलो रकम खर्चेर वाइड बडी विमान जहाज ल्याएको भन्दै सांसदहरूले चर्को आलोचना गरेका छन्। जहाज खरिदमा चरम अनियमितता र भ्रष्टाचार भएको भन्दै सार्वजनिक लेखा समितिमा सांसदहरूले छानबिनको माग समेत गरेका छन्। निगमले अन्तर्राष्ट्रिय उडानका लागि गत असार र साउनमा 24 अर्ब रुपियाँ खर्चेर दुईवटा वाइड बडी जहाज नेपाल भित्राएको थियो। पर्याप्त गृहकार्य बिनै जहाज ल्याउँदा गन्तव्यमा उड्न नसकेको भन्दै समिति सदस्य विरोध खतिवड़ाले बैठकमा आलोचना गर्नुभयो।
72 सालदेखि यो प्लेन किन्ने प्रक्रिया सुरु हो, यहाँहरूले गरेको रिपोर्ट अनुसारै। र अहिले बैठकमा आएर भन्नुहुन्छ अप्रत्याशित रूपबाट जहाज आयो, कता जाने कता खोज्ने अब पत्तै भएन, त्यस कारणले अहिले कमाउन नभ्यायो हो। 72 सालदेखि जहाज आउँदैछ भन्ने थाहा थिएन। यो प्रक्रियामा जाँदाखेरि कहाँ कहाँ जान्छु भनेर गरे हो, त्यो जान्छु भन्नेदेखि अनुमति दिन्छु भनेको थियो कि थिएन? कि खुद्दै ल्याएर चाहिँ यो एयरबस कम्पनीले ल्याएर हाम्रो एयरपोर्टमा प्लेन ठ्याक्कै छोडिदियो, ल तपाईँहरू चलाउनुहोस् गरी खानुहोस् भनेको हो।
समिति सदस्य धर्मशिला चापागाईले पनि बिना योजना जहाज ल्याएको भन्दै भाडामा ल्याएको वा किनेर भनी प्रश्न गर्नुभयो। समितिका अर्का सदस्य सूर्य पाठकले महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा जहाज खरिद प्रक्रिया कानून सम्मत नभएको उल्लेख गरिएको भन्दै प्रतिवेदन गलत कि निगम भन्दै कटाक्ष गर्नुभयो। बिचौलिया खडा गरेर विमान खरिद गरिएकाले उपसमिति बनाएर छानबिन गर्न सांसद हृदय त्रिपाठीले माग गर्नुभयो।
साधारण बुझाइ के हो भने जहाँ बिचौलिया धेरै हुन्छन् ती समाजसेवा गरे हुँदैन, केही केही शुल्क लिया हुन्छ। बिचौलियाको सङ्ख्या धेरै भइसकेपछि त्यो सशुल्क बिचौलिया काम गर्छ। नेपाललाई एकदमै माया गरेर होइन, यिनीहरूले त जहाजै नभइकन भएको छैन, हामी त जहाँबाट खोजेर एउटा एक थान जहाज त दिन्थ्यौँ भनेर उनीहरूलाई लागेर पक्कै लागेका छैनन् होला। अनि यी सबै विषयहरूलाई गर्दाखेरि मलाई लाग्छ सभापतिजी, अलिकति डिटेलमा जानको लागि एउटा उपसमिति निर्माण गर्नुपर्ने देखिन्छ।
जहाज खरिद प्रक्रियामा भ्रष्टाचार र घोटाला सम्बन्धमा संसदीय समितिमा सांसद र निगम पदाधिकारी बीच चर्काचर्की समेत भएको थियो। व्हाइट बडी खरिद प्रक्रियामा मात्रै निगममा 6 अर्ब रुपियाँ भन्दा बढी भ्रष्टाचार भएको समिति सदस्यहरूको आरोप छ। बैठकमा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले भने आफू जहाज ल्याइसकेपछि मात्रै नियुक्त भएको भन्दै महाप्रबन्धक सुगत रत्न कंसाकारलाई जवाफ दिन आग्रह गर्नुभयो। महाप्रबन्धक कंसाकारले पूर्व योजना र सबै प्रक्रिया पूरा गरेर जहाज ल्याइएको दावी गर्नुभएको छ। समितिको अर्को बैठक आगामी 12 गतेका लागि बोलाइएको छ।
महिलामाथि हुने सबै खाले हिंसा अन्त्यका लागि विश्वभर हरेक वर्ष नोभेम्बर 25 देखि 16 दिनसम्म महिला हिंसा विरुद्धको अभियान चलाइन्छ। घरेलु हिंसा, बलात्कार, मानसिक तनाव, बाल यौन दुर्व्यवहार, जबरजस्ती विवाह, मानव बेचबिखन, श्रम शोषण लगायत विभिन्न विषयमा जनचेतना जगाउन तथा न्यूनीकरणका लागि महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने गरिन्छ। तर नेपालको हकमा महिला हिंसाका घटनामा भएको बढोत्तरी रोक्न सकिएको छैन। हरेक क्षेत्रमा जस्तै सार्वजनिक यातायातमा पनि महिलाले हिंसाको शिकार हुनु परेको छ। यस्ता घटना न्यूनीकरणका लागि साझा यातायातले सार्वजनिक यातायातमा हुने यौन हिंसा विरुद्धको अभियान सुरु गरेको छ।
साझा यातायातले आफ्ना सबै बसहरूमा यौन हिंसा विरोधी भिडियो क्लिप्स देखाउने, पोस्टर टाँस्ने, चालक र सहयोगीलाई सचेतना तालिम दिने भएको छ। अभियानको सुरुवात साझाबाट भए पनि मुलुकभर नै सार्वजनिक यातायातमा यौन हिंसा विरोधी अभियान आवश्यक रहेको साझा यातायातका अध्यक्ष कनकमणि दीक्षित बताउनुहुन्छ।
अन्य यातायातमा पनि विभिन्न जुझारुहरूले यो कुरालाई लिएर जाउन्। महिला मात्रै होइन, पुरुषहरू जागरुक हुन् कि दशौं हजार महिलाहरू हरेक दिन एक्लै बसमा यात्रा गरे हुनुहुन्छ, उहाँहरूमाथि केही पनि दुराचार नहोस् भन्ने हिसाबले त्यतातिर लाग्दैछौँ।
साझाको अभियानमा ट्राफिक प्रहरी, जोन्टा नेपाल र सभा नेपाल लगायत सामाजिक संस्थाको साथ छ। साझा यातायातपछि उपत्यकाभित्रका सार्वजनिक सवारी र केही समयपछि मुलुकभरका सबै सार्वजनिक सवारीमा यौन हिंसा विरुद्धको अभियान चलाइने महानगरीय ट्राफिक महाशाखा प्रमुख उपरीक्षक बसन्त पन्तले बताउनुभयो। महिलाले ढुक्क र सहजताका साथ सार्वजनिक यातायात प्रयोग गर्न सकुन् भनी अभियान चलाइएको उहाँको भनाइ छ।
2 हप्तासम्म हरेक यातायातमा सचेतनामूलक कार्यक्रमहरू गर्ने, त्यस्ता हिंसालाई न्यूनीकरण गर्नका निमित्त कारबाहीका प्रक्रिया पनि अगाडि लाने, अपराध आचार संहितामै छ 20,000 र 3 वर्ष जरिवानासम्मको ठूलो सजाय पनि छ।
सार्वजनिक यातायातमा दिनहुँ हुने यौन हिंसाका घटना न्यूनीकरणका लागि यस्ता अभियान सार्थक हुने अभिनेत्री एवं जोन्टा क्लबकी सदस्य ऋचा शर्माको तर्क छ।
हरासमेन्ट केसेसहरूलाई चाहिँ अलिकति न्यून हुन्छ कि भन्ने आशाले र हुन्छ जस्तै लाग्छ। बसमा कुनै पनि किसिमको त्यस्तो हिंसा हुन्छ जसले तपाईँ कम्फर्टेबल हुनुहुन्न भने तपाईँले तुरुन्तै हटलाइनमा फोन गरेर चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ।
सार्वजनिक यातायात बाहेक यौन हिंसा विरुद्धको अन्य उजुरीका लागि हटलाइन नम्बर 1145, प्रहरीको 100 र 103 मा फोन गर्न सकिने व्यवस्था छ। सरकार, महिला अधिकार कर्मी तथा यौन हिंसा विरोधी अभियानकर्ताहरूले हिंसा न्यूनीकरणका लागि विभिन्न अभियानहरू सञ्चालन गरे पनि पूर्ण रूपमा प्रभावकारी हुन भने सकेका छैनन्। जनचेतना भन्दा पनि नियत नै परिवर्तन गर्ने गरी कानूनी कार्यवाही अघि नसारेसम्म यौन दुर्व्यवहारका घटनामा कमी ल्याउन सकिने देखिँदैन। त्यसैले निजी भन्दा पनि सरकारी तवरले हिंसा विरोधी कानून कार्यान्वयनमा ध्यान दिन जरुरी छ।
एउटी दिदी पुल्चोकबाट चढिन् बस भित्र, उनकै पछि लागेर चढे अर्को मित्र। ती यात्रुले त्यो दिदीको छोड्दैनन् पछाडि, शिरदेखि पाउसम्म हेर्छन् आँखा गाडी।
अब त झन् बिस्तारै तासिनै पो थाले, अप्ठ्यारो लागेर त्यो दिदीले हानिन् कुइनाले।
रेडियो कान्तिपुरका लागि शर्मिला खनाल।
यौन हिंसा विरुद्धको अभियान सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। भूमिगत, अर्धभूमिगत समूह लगायत असन्तुष्ट र द्वन्द्वरत पक्षसँग वार्ता गर्न सरकारले गठन गरेको अधिकार सम्पन्न उच्चस्तरीय राजनीतिक टोलीले बिना उपलब्धि म्याद गुजारेको छ। द्वन्द्वरत र असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउन सत्तारूढ दलकै सांसद सोमप्रसाद पाण्डेको नेतृत्वमा गत भदौ 8 गते सरकारले 5 सदस्यीय टोली गठन गरेको थियो। मधेस आन्दोलन सहितका अन्य आन्दोलन र सरकारवाला पक्षसँग सरकारको तर्फबाट वार्ता गरी सहमति, सम्झौता, समझदारीका विषयमा अध्ययन विश्लेषण गरी कार्यान्वयनका लागि सुझाव तय गर्ने कार्यादेश पाएको सो वार्ता टोलीको म्याद हिजो मध्यरातिपछि सकिएको छ। 3 महिनाको समयावधिमा 19वटा समूहसँग प्रारम्भिक चरणको वार्ता मात्रै भएको वार्ता समिति सदस्य एवं सांसद ताराकान्त चौधरीले बताउनुभयो।
24-25वटा समूहलाई पहिचान गरेका छु। करिब करिब 19वटा समूहसँग फर्स्ट चरणको वार्ता गरेका छु। उनीहरूसँग के अभियोगमा कति कैदीबन्दी कुन जेलमा छ त्यसको लागि मिसिलै दिएका छ हामी। त्यो मिसिल हेरेर के प्रकृतिको मुद्दा छ, विभिन्न जेलहरूमा हुनुहुन्छ उहाँहरू, त्यहाँबाट सोधपुछ गरेर अनि फाइन्ड आउट गर्दैछु के कस्तो मुद्दा छ। एउटा समूहले एकजनाको नाम दिएको छ, अर्को समूहले पनि त्यही नाम दिएको छ। त्यस्तो केलाउने कुराहरू भइरहेको छ। करिब करिब 80-90 जनाको फाइन्ड आउट भइसकेको छ।
वार्ता समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा कुनै पनि समूहसँग पूर्ण सहमतिको वार्ता नभएको उल्लेख छ। समय अभावमा विभिन्न समूहसँग वार्ता गर्न नसकिएको भन्दै समितिले 3 महिना म्याद थप गर्न सरकारसँग आग्रह गरेको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनसँग भने वार्ताको प्रक्रिया नै अघि नबढेको समिति सदस्य चौधरीले बताउनुभयो।
विप्लवजीको कुरा अब हाम्रो संयोजकजी हुनुहुन्छ, उहाँ केही तल स्तरको साथीहरूसँग कुराहरू भइरहेको छ। अलि उच्च स्तरको मान्छेहरूसँग कुरा गराउनु, के कस्तो विचार छ, के कस्तो कुराहरू छ, त्यो आएपछि हामी चिठी पठाउने त्यस्तो कुराहरू चलिरहेको छ। उहाँहरूले माथिल्लो स्तरको नेतृत्वहरूसँग कुरा गराउन सक्नु भएन, त्यसले पत्र पठाएको छैन। सिकेको कस्तो कुरा छ भनेदेखि राष्ट्रै विखण्डन गर्ने किसिमको कुराहरू उहाँको छ। विखण्डनकारीहरूसँग कुरो गर्न भन्नुभएको छैन हामीहरूलाई।
मधेसका सशस्त्र समूहसँग बढी वार्ता गरेको समितिले जयकृष्ण गोइत लगायतका केही समूहले संयुक्त राष्ट्र संघका प्रतिनिधिको रोहबरमा माग गरेपछि छलफल अघि बढाउन सकेन। पूर्वी क्षेत्रलाई आधार मानेर राजनीति गरिरहेका विभिन्न असन्तुष्ट पक्षसँग सकारात्मक वार्ता भएको समिति सदस्य चौधरीले बताउनुभयो।
शिक्षा विज्ञान र प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले डाक्टर गोविन्द केसीसँग भएको सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको राष्ट्रिय चिकित्सा स्वास्थ्य विधेयक कार्यान्वयन उपसमितिको आजको बैठकपछि संचारकर्मीसँग उहाँले त्यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उपसमितिका संयोजक भैरवबहादुर सिंहको संयोजकत्वमा बसेको बैठकमा अधिकांश सांसद र संशोधनकर्ताले सरकार र डाक्टर केसीबीच भएको सहमति लागू हुनेमा शंका व्यक्त गर्दै मन्त्री पोखरेलको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 का सम्बन्धमा सम्बन्धित समिति र उपसमितिमा दफावार छलफल भइरहेको छ। विधेयकको दफा 16 सम्म आज छलफल भएको समितिका उपसचिव सहजित राईले जानकारी दिनुभयो। भोलि बिहान 11 बजे बस्ने बैठकमा दफा 17 देखि बाँकीमाथि छलफल हुने तालिका छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आफ्नो जग्गाको संरक्षण गर्दै सानोठिमी क्याम्पसले दिएको ठेक्का रद्द गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले आज मन्त्रीस्तरीय निर्णय गर्दै क्याम्पसले भाडामा लगाएको जग्गाको सम्झौता रद्द गर्ने निर्णय गर्नुभएको हो। क्याम्पसले पेप्सीकोला ठिमी जाने मूल सडकसँग जोडिएको 13 रोपनी जग्गा प्राणनाथ क्याफेलाई क्याटरिङ र रेस्टुरेन्ट सञ्चालनका लागि भाडामा दिएको थियो। शिक्षा मन्त्रालयबाट शैक्षिक गतिविधि गर्न क्याम्पसले भोगचलन गरेको जग्गा प्रतिरोपनी मासिक 597 रुपियाँमा भाडा लगाइएको थियो। चौतर्फी विरोध भएपछि शिक्षा मन्त्री पोखरेलले सम्झौता रद्दको निर्णय गर्नुभएको हो। क्याम्पस प्रमुख रामचन्द्र घिमिरेले नेकपाका नेताहरूको लगानी रहेको क्याफेलाई देखावटी टेन्डर प्रक्रिया पूरा गरेर भाडामा लगाउनु भएको थियो। 14 लाख खर्चेर बनाइएको 3 कोठे शिक्षक आवास समेत ठेक्का पाउने क्याफेले नै प्रयोग गर्ने गरी क्याम्पस प्रमुख घिमिरेले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। सरकारले क्याम्पसलाई जग्गा भोग चलन मात्रै गर्न दिएको थियो। क्याम्पसले गैरकानूनी ढंगले जग्गा भाडामा लगाएपछि मन्त्री पोखरेलले आवश्यक छानबिन गरी क्याम्पसले लगाएको जग्गा भाडा सम्झौता रद्द गर्नुभएको हो।
नेपालमा बोलिने विभिन्न भाषालाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउने उद्देश्यले काठमाडौँमा भाषा सम्मेलन हुने भएको छ। भाषा विज्ञान समाज नेपाल र त्रिभुवन विश्वविद्यालय नेपाल भाषा केन्द्रीय विभागले आयोजना गर्ने 39औं भाषा सम्मेलनमा सहभागी हुन विभिन्न 10 मुलुकका भाषाशास्त्रीहरू नेपालमा भेला भएका छन्। भोलि सुरु हुने सम्मेलनमा Nepal, Bharat, Bangladesh, Pakistan, America, Australia, Hong Kong, Bhutan, Sweden लगायत मुलुकका भाषाशास्त्री सहभागी हुने समाजका महासचिव डाक्टर कणाखर खतिवड़ाले बताउनुभयो। किर्तिपुर स्थित त्रिवी सेडा हलमा हुने सम्मेलनमा विभिन्न भाषाको ध्वनि, रूप, वर्ण, वाक्य, अर्थ र प्रयोग सन्दर्भ, भाषा नीति तथा योजना, भाषा प्रयोग, वक्ताको अभिवृद्धि, भाषिक स्थिति, भाषा लोपका पक्ष केलाइनेछ। धिमाल, चेपाङ, बराम, भुजेल, नेवार, दुमी, नेपाली, तामाङ, मैथिली, भोजपुरी, मागधी, संस्कृत, हायु, गुरुङ, चामलिङ, उर्दू, उराव, मगर, दुरा, कुकी, दार्चुलेली, बान्तवा, लिम्बू र कुलुङ भाषाबारे कार्यपत्र प्रस्तुत हुने समाजको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, भाषा आयोगका तर्फबाट सरकारी कामकाजको भाषा निर्धारणका आधार विषयक विशेष सत्र सञ्चालन हुनेछ।
बागलुङको ढोरपाटन शिकार आरक्षण नजिकैको नबी भन्ने बस्तीमा आज बिहान भएको आगलागीमा 3 करोड़ बढीको क्षति भएको प्रहरीले जनाएको छ। आगोले 30वटा घर जलेर नष्ट हुँदा 3 करोड़ 28 लाख रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख उपरीक्षक दीपक रेग्मीले बताउनुभयो। बिहान 2 बजे सुरु भएको आगलागी करिब 6 घण्टापछि मात्र निभाइएको थियो। आगलागी नियन्त्रणका लागि ढोरपाटनमै रहेको सेनाको हनुमान ध्वज गढका गुल्मपति रविजङ्ग खड्काको नेतृत्वमा 123 सेना परिचालन भएका थिए।
कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो।
कास्की डायरीमा दीपक परियारको नमस्कार। कास्कीबाट प्रतिनिधित्व गर्ने सांसदहरूले निर्वाचन क्षेत्र विकासका लागि प्राप्त रकम विनियोजन गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद खगराज अधिकारीले मादी गाउँपालिकाको ताङतिङदेखि कोला सथरसम्म पुग्ने मोटर बाटो ट्र्याक खोल्ने रकम विनियोजन गर्नुभएको छ। लमजुङ र कास्कीको सिमानामा पर्ने गुरुङ जातिको आदिम थलो कोला सथर पुग्ने ट्र्याक खोल्न 70 लाख रुपैयाँ छुट्याएको सांसद अधिकारीले बताउनुभयो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत संघीय सांसदले खर्च गर्न पाउने 4 करोड रुपियाँ मध्येबाट सो योजना परेको हो। पोखराको भू उपयोग नीति र भवन तथा पूर्वाधार निर्माण मापदण्ड सँगै बनाउन राजनीतिक दलका नेताले महानगरलाई सुझाव दिएका छन्। उनीहरूले मापदण्ड संवेदनशील विषय भएको र यसले दीर्घकालीन असर पार्ने भएकोले पोखराको भू उपयोग नीति बनाएपछि मात्रै मापदण्ड बनाउन सुझाव दिएका हुन्। पोखरा महानगरपालिकाले विज्ञ समूह गठन गरी तयार गरेको भवन तथा पूर्वाधार निर्माण सम्बन्धी मापदण्ड 2075 बारे सुझाव लिन कास्कीमा क्रियाशील राजनीतिक दलसँग छलफल गरेको थियो। महानगर प्रमुख मानबहादुर जीसीले विज्ञ समूहले तयार पारेको मापदण्डका बारेमा सरकारवाला निकायसँग राय सुझाव लिएर नै त्यसलाई कार्यान्वयन तहमा लैजाने बताउनुभयो। पोखराको लेकसाइडका भित्री सडकलाई नम्बरका आधारमा नामाकरण गरिने भएको छ। पोखरा पर्यटन परिषद र पोखरा महानगरपालिका वडा नम्बर 6 को सहकार्यमा गत सोमबारबाट सो नामाकरण गर्न सुरु गरिएको हो। वडा अध्यक्ष जगत पहाडीले पहिलो चरणमा मूल सडकसँग जोडिएका 20वटा भित्री गल्लीको पहिचान र नम्बरले संकेत गरिएको बताउनुभयो। बेलुन नेपाल प्रालीले हट एयर बेलुन पोखरा भित्राएको छ। पोखरा आउने पर्यटकले अब बेलुनबाटै ताल, हिमाल लगायत प्राकृतिक दृश्यको अवलोकन गर्न पाउनेछन्। Paragliding, bungee jump, zip flyer, rafting, अल्ट्रालाइटसँगै hot air balloon नयाँ साहसिक गतिविधिमा गनिएको हो। पोखरालाई साहसिक पर्यटनको राजधानी बनाउने उद्देश्य रहेको कम्पनीको दावी छ। प्रालीले 1.5 करोड रुपियाँको लगानीमा बेलुन सञ्चालन गरेको हो। हवस् त कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु। नमस्कार।
कास्की डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको 3 महिनामा 2 खर्ब 42 अर्ब 17 करोड़ रुपियाँ रेमिट्यान्स भित्रिएको छ। प्रमुख रोजगार गन्तव्य मलेसियामा नेपाली कामदारका लागि केही समय रोक लगाइए पनि डलरको मूल्य बढेपछि रेमिट्यान्स आप्रवाहमा सुधार आएको हो। नेपाल र मलेसिया बीच कामदार आपूर्ति सुचारू गर्ने सम्बन्धमा सहमति भए पनि कार्यान्वयन प्रक्रिया सुरु भइसकेको छैन। अघिल्लो वर्षको तुलनामा 37% रेमिट्यान्स आप्रवाह बढेको राष्ट्र ब्याङ्कले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। प्रमुख रोजगार गन्तव्य मुलुकहरू कतार, संयुक्त अरब इमिरेट्स UAE, कुवेत, मलेसिया लगायत देशबाट बढी रेमिट्यान्स भित्रिएको छ। चालु वर्षको 3 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने घटेको छ। मलेसिया जाने नेपालीको संख्या भने उल्लेख्य घटेको केन्द्रीय ब्याङ्कले जनाएको छ। रेमिट्यान्समा वृद्धि भए पनि व्यापार घाटा उच्च भएपछि शोधनान्तर घाटा भने बढेको छ। यो बीचमा मुलुकको शोधनान्तर घाटा 81 अर्ब 86 करोड रुपियाँ पुगेको छ।
धितोपत्र बजारमा आज झण्डै 15 अङ्कले गिरावट आएको छ। सेयर कारोबार हुने साताको पहिलो दिन आज बजार परिसूचक नेप्से 14.82 अङ्कले घटेर 1166.43 अङ्कमा पुगेको छ। नेप्सेमा कारोबार भएका सबै कम्पनी समूहको उपसूचकमा भारी गिरावट आएका कारण समग्र बजार प्रभावित बन्यो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 90.76 अङ्कले घटेको छ। यस्तै उत्पादनमूलक कम्पनी समूहको उपसूचक 50.54 र जीवन बीमाको 44.4 अङ्कले घटेको छ। नेप्सेमा आज 154 कम्पनीका 3945 कारोबारबाट 8,40,055 किता सेयर किनबेच भए, जस अन्तर्गत 25,06,42,475 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज सबैभन्दा बढी एनएमबी बैंक लिमिटेडले कारोबार गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली युनियनबाट बेलायत अलग रहने सम्बन्धी ब्रेक्जिट सम्झौता पारित भएको छ। 20 महिना लामो प्रयासपछि सो सम्झौता पारित भएको हो। युरोपेली युनियन र बेलायतका प्रतिनिधि बीच बेल्जियमको ब्रसेल्समा आज करिब 1 घण्टा लामो छलफलपछि सो सम्झौतालाई 27 मुलुकले समर्थन गरेको बीबीसीले उल्लेख गरेको छ। सम्झौतामा बेलायत ईयूबाट अलग भएको घोषणा सहित आगामी दिनमा दुई पक्षबीच रहने सम्बन्धबारे उल्लेख गरिएको छ। सो सम्झौता अब बेलायती संसदबाट पारित हुनुपर्नेछ। बेलायतका अधिकांश सांसदले भने सम्झौताको विरोध गर्दै आएका छन्। सो सम्झौतामाथि बेलायतमा आगामी डिसेम्बरको पहिलो साता मतदान हुने अनुमान गरिएको छ। तर लेबर, लिभ डेम्स लगायत पार्टीले विपक्षमा मतदान गर्ने तयारी गरेका छन्। बेलायती प्रधानमन्त्री टेरिजा मेले भने बेलायतको उज्जवल भविष्यका लागि ब्रेक्जिट आवश्यक भएको भन्दै सम्झौतामा सहयोगको अपील गर्नुभएको छ। युरोपेली कमिशनका अध्यक्ष जिन क्लाउड जंकरले पनि यो सम्झौताको विकल्प नभएकाले विरोध गर्नुको अर्थ नरहने बताउनु भएको छ। सन् 2016मा भएको जनमत संग्रहको परिणाम बमोजिम बेलायतले ईयूबाट अलग हुने प्रक्रिया थालेको थियो। बेलायत सन् 2019 मार्च 29बाट पूर्ण रूपमा युरोपेली युनियनबाट अलग रहने तय भइसकेको छ।
युगाण्डाको भिक्टोरिया तालमा डुङ्गा डुब्दा कम्तीमा 29 जनाको मृत्यु भएको छ। राजधानी काम्पाला नजिक रहेको तालमा डुङ्गा डुब्दा सो हताहती भएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। 20 भन्दा बढीको उद्धार गरिएको छ। केही भने हराइरहेको आशंकामा खोजी कार्य जारी छ। सो डुङ्गामा करिब 100 जना सवार थिए। क्षमताभन्दा बढी यात्रु सवार भएको तथा प्रतिकूल मौसमका कारण दुर्घटना भएको हुन सक्ने आशंका गरिएको छ। युगाण्डामा डुङ्गा दुर्घटनाका कारण वर्षेनी सयौंको मृत्यु हुने गरेको छ।
अब खेल समाचार। अस्ट्रेलिया र इन्डिया बीचको 3 म्याचको 2020 सिरिज बराबरीमा सकिएको छ। सिडनीमा आज तेस्रो तथा निर्णायक म्याचमा भ्रमणकारी टोली इन्डियाले घरेलु टोलीमाथि 6 विकेट जित दर्ता गरेसँगै सिरिज 1-1 को बराबरीमा टुङ्गिएको हो। दोस्रो म्याच वर्षाले स्थगित भएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा 6 विकेट गुमाएर 164 रन जोडेको थियो। 165 रनको लक्ष्य इन्डियाले खेल सकिन 2 बल बाँकी छँदै 4 विकेटको क्षतिमा भेट्टायो। इन्डियाको जितमा क्याप्टेन विराट कोहलीले अभिजित 61 रनको योगदान गरे। त्यस्तै शिखर धवनले 41 र रोहित शर्माले 23 रन जोडे। दिनेश कार्तिक 22 रनमा अभिजित रहे। अस्ट्रेलियाका Mitchell Starc, Adam Zampa, Glenn Maxwell र एन्ड्रयू टाईले 1 विकेट लिए। यसअघि हार्दिक पाण्ड्याले किफायती बलिङ गरेपछि अस्ट्रेलियालाई मध्यम योगफलमा रोक्न इन्डिया सफल भएको थियो। अस्ट्रेलियाका डीआरकी सटले 33 र आरोन फिन्चले 28 रनको योगदान गरे। एलेक्स क्यारीले 27 र मार्कस स्टोनिसले अभिजित 25 रनको योगदान गरे। सिरिजको पहिलो म्याच अस्ट्रेलियाले 4 रनले आफ्नो पक्षमा पारेको थियो।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी शर्मिला र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।